सबैजनाले बुक लिएर बस्नु भएको छ नि? ल, हाम्रो लेसन 26 देखि N4 छ होइन त? ल हेर्नु त, लेसन 26 देखि छ हाम्रो N4। N4 भनेको 26 देखि 50 सम्म हुन्छ होइन त? अब 26मा चाहिँ ग्रामर भनेको यही छ है त। एउटा छ उन्देश, सुरुमा ग्रामर हेरौँ है के के छ भनेर, अनि एउटा छ, अनि अर्को छ राख्नु है। ए इताताकेमासेनका, यो दुईवटा मात्रै छ त ग्रामर चाहिँ,
दोस्रो।
उन्देश र इताताकेमासेनका भन्ने छ। अब उन्देशको पनि धेरैवटा ग्रामर छ, त्यही भएर यसमा धेरै छ है त उन्देश भनेको चाहिँ। ल अब जाउँ उन्देशतिर। नेपालीमा चाहिँ अब उन्देश हुन्छ है त, यो हुन्न हामीले नङम भनेर पढेको नि यसलाई, तर यो चाहिँ उन्देश भन्छ नि त भन्दाखेरि चाहिँ यति भन्दा मात्रै, फेरि कुनैसँग जोडेर आयो फेरि यो नदेश नै हुन्छ है त। बुझ्नुपर्ने कुरा यति छ। अब हेर्नु है त कस्तोमा चाहिँ यो लाग्छ भन्दाखेरि, हेर्नु त यहाँ लेखिदिएको छ केमा लाग्छ भनेर। कुनै पनि कुरालाई विस्तृत रूपमा भन्नुपर्दा वा कुनै पनि कारणलाई व्यक्त गर्नुपर्दा उन्देशको प्रयोग गरिन्छ, तर प्रायःजसो बोल्दा उन्देशभन्दा नो देशको बढी प्रयोग गरिन्छ भन है त। अब नो देश सधैँ भर्ब इएक्जेटिभ, ना एक्जेटिभ र नाउनको प्लेन फर्मसँग लाग्छ। प्लेन फर्म भनेको थाहा छ तपाईँहरूलाई? सरोसान प्लेन फर्म थाहा छ?
प्लेन फर्म होइन सर?
प्लेन फर्म भनेको के उयो?
फर्म होइन सर, प्लेन फर्म भनेको।
फुच्चुकै फर्म होइन त। प्लेन फर्म भनेको फुच्चुकै फर्म है त, त्यो चाहिँ झुक्किनु भएन। प्लेन फर्म भनेको फुच्चुकै फर्म। अब यो चाहिँ जहिले पनि फुच्चुकै फर्ममा मात्रै लाग्ने रहेछ है त, अरू फर्ममा नलाग्ने रहेछ। अब यो लाउनको लागि इएक्जेटिभ, ना एक्जेटिभ, भर्ब, नाउन सबैको फुच्चुकै बनाउनु पर्ने रहेछ है त। अनि यहाँ हेर्नु त, यहाँ के भनेको छ भने, तर बोल्दाखेरि चाहिँ उन्देश होइन नो देशको प्रयोग गरिन्छ भनेको नि। अब लेख्दाखेरि चाहिँ उन्देशै लेखिने भयो, तर तपाईँहरूले बोल्दाखेरि केमा हेर्नु भने यो उनको ठाउँमा नो देश, उन्देशको ठाउँमा नो देश भनिरहेको हुन्छ नि त प्रायः। दुइटैको अर्थ उस्तै हुन्छ, तर बोल्दाखेरि चाहिँ यो नो देश चाहिँ धेरै बोलिन्छ है भनेको है त।
बोल्दाखेरि प्रोनाउन गर्दाखेरि नो देश सुनिने भयो सर।
नो देश चाहिँ धेरै प्रयोग गरिन्छ भनौँ।
देख्दाखेरि नन देश लेखिने भयो, तर प्रोनाउन गर्दाखेरि नो देशको प्रयोग हुने भयो।
नो देशको धेरै चाहिँ नो देशको प्रयोग हुन्छ भन्छन्, उन्देश पनि भन्छन् भन्न त।
प्रायः जसो म्याक्सिमम्।
नन देश र नो देश लेखिने भयो।
अब हेर्नु है त, एउटै हो मिनिङ त सबै थोक एउटै लाग्यो। अब यसको ठाउँमा यो नो भयो क्या, यति मात्रै फरक छ, मिनिङ एउटै दिन्छ। कसैले उन्देश पनि भन्छन्, कसैले नो देश पनि भन्छन्, तर धेरैले चाहिँ नो देश भन्छन् भनौँ है त। ल अब हेर्नु त, सुरुमा प्लेन फर्म भन त, यहाँनिर प्लेन फर्म बुझ्नु पऱ्यो सुरुमा। प्लेन फर्म भनेको के के हो त, के के पऱ्यो प्लेन फर्ममा भन्नु त? भर्खर प्लेन फर्ममा
प्लेन फर्ममा भर्बको
ते फर्म पर्छ, ते फर्म पर्छ,
त्यो फर्म पर्दैन सर।
ते फर्म परेन, रुट फर्म पऱ्यो होइन त।
रुट फर्म, नाइ फर्म, अनि ता फर्म अनि नाखात।
रुट फर्म, नाइ, ता अनि नाखात्ता,
चारवटा।
नाखात्ता पऱ्यो होइन त। अब यतिमा मात्रै लाग्ने रहेछ है त ते फर्ममा। हाम्रो यो ते फर्ममा चाहिँ कहिले पनि उन्देश नलाग्ने रहेछ, यति बुझ्नु पऱ्यो। प्लेन फर्म भन्ने बित्तिकै प्लेन फर्ममा मात्रै लाग्छ। अब इएक्जेटिभको पनि प्लेन फर्म के हुन्छ त? इएक्जेटिभको प्लेन फर्म के हुन्छ?
पछाडिको देशलाई हटाउने होइन त?
देशलाई हटाएर यो देशलाई हटाएर यो ई एडजेक्टिभको देश मात्र हटाउनु पर्छ।
देश मात्रै हटाउनु पऱ्यो होइन त? यी देश हटाउनु पऱ्यो। अब यी कुनै देश छ भने पछाडिको यसलाई पनि देश हटाउनु पऱ्यो। अनि खात्ता देश खात्ता मात्रै हुने भयो, अनि कुना खात्ता मात्रै हुने भयो नि त?
हजुर हजुर।
कुना खात्ता मात्रै हुनुभयो। अब ना एडजेक्टिभको त्यो प्लेन फर्ममा के हुन्थ्यो त?
एडजेक्टिभको देशलाई हटाएर दा,
देशलाई हटाएर देशको सट्टा दा होइन त? अनि
अनि ज्यारीमा ज्यानाई ज्याना खा ज्यारीमा देसिताको ज्याना खाता,
ज्यारीमा ज्यानाइ देशिताको त देशितै थियो होइन त?
देसिताको देसिता अनि ज्याना खाता।
ज्याना खात्ता, ज्याना खात्ता, देशको दा, ज्याको ज्यारीमासेनको ज्यानाइ, देशिताको देशिता नै, अनि ज्यारीमासेन देशिताको चाहिँ ज्याना खात्ता हुन्छ है त। ना एडजेक्टिभको, ना एडजेक्टिभको र नाउनको चाहिँ एउटै हुन्छ।
सर देसिताको दात्ता हुन्छ कि देसितै हुन्छ?
देशिता नै हुन्छ, देशिता नै हुन्छ। देशिताको अर्को चेन्ज हुँदैन, फुचुकेमा पनि देशिता नै हुन्छ।
देसिता हुन्छ।
देशिता नै हुन्छ। अब नाउन र ना एडजेक्टिभको त एउटै हुन्छ त। नाउन र ना एडजेक्टिभ भनेकै प्राय सबै एउटै हुन्छन्। अब त्यही भएर यसमा पनि एउटै रुल्स लाग्छ। तर भन्ने कुरा छ है त, जापानिज भाषा टिकेकै तरमा छ है। तर हेर्नु त यहाँ मुनि नोट लेखिदिएको छ नि, यहाँ हेर्नु त,
हजुर।
ना एडजेक्टिभ नाउनमा उन देश लाउनु पर्यो भने पछाडिको दालाई हटाएर ना थप्नु पर्यो भन्नु है त।
नन एडजेक्टिभ
हामीले यो देशको सट्टा दा लेखेको थियौँ हो,
त्यसको सट्टामा दा,
दा। अब यो दाको सट्टामा फेरि हामीले यो दालाई काटेर ना लेख्नुपर्ने भयो है त।
अब नलेख्ने दालाई काटेर
दालाई काटेर ना लेख्नुपर्ने भयो। अब एक्जाम्पलतिर जाउँ है त, है एक्जाम्पलतिर हेरौँ, एक दुईवटा एक्जाम्पल हेरेपछि बुझिन्छ। ल हेर्नु त यहाँनिर उनदेशको प्रयोग भन नि, भर्ब सुरुमा भर्ब छ, इकुन्देश भन, इकुन्देश भनेको के को हो त?
इकिमासको।
इकिमास।
इकिमासको।
तपाईँहरूलाई खान्जी कतिको आउँछ?
खान्जी त्यति आउँदैन सर, बरु खान्जीको अलिकति त्यहीमा बरु खान्जीको पनि थपिदियो भयो भने त हजुर।
खान्जी कति होइन, लगभग कतिवटा आउँछ? 50 60 70 10 20, सबैले नहिचकिचाइ भन्नु त ल, कतिवटा आउँछ ठ्याक्कै लेख्न सक्नु पऱ्यो है, फेरि आउँछ भनेर मात्रै भएन, लेख्न चाहिँ सक्नु पऱ्यो,
अँ त्यो लेख्न चाहिँ सकिन्न, तर सही जति अब हेरेर चाहिँ चिन्न सकिन्छ।
त्यो त खासै आउँदैन है।
चिन्न चाहिँ सकिन्छ होइन त।
चिन्न सकिन्छ लेख्न चाहिँ अब त्यति।
कुन्योमी ओन्योमी नभए पनि त्यो यो खान्जी आयो भने चाहिँ यो खान्जी चाहिँ यो हो भनेर चिन्न सकिन्छ 100वटा जति सबैले।
हजुर हजुर, त्यसको
सकिन्न सर अलिक।
सुशीला सानको के छ? प्रकाश सानले 200वटा भन्नुभएको छ। खोइ सुशीला सान
चिन्दै जाउँला सर, पढ्दै पढ्दै जाउँला, चिन्दै जाउँला, अब सकिँदैन सर मजाले त्यो त।
हामीले दसैँ अगाडि नै पढेको थियौँ, एउटा कति लेसनसम्म भएको खान्जीको बुक नै दिनुभएको थियो। त्यो बुकबाट जम्मा 6-7 लेसन मात्रै पढेको थियौँ।
6-7 लेसन 250वटा खान्जी थियो त्यसमा।
छैन नि, जम्मा 100वटा चाहिँ पढेको थियो होला। त्यसपछि दसैँ भयो, त्यसपछि त्यो कन्सल्टेन्सी नै त्यस्तै भयो।
हजुर
अनि
चाहिँ खान्जी पनि अगाडि बढाउनु पर्ने देखेँ मैले होइन हाम्रो।
अँ, गरौँ।
बरु खान्जीको पनि अलिकति प्र्याक्टिस गराइदिनु पर्ने भयो।
ल
सर त्यो सधैँ नै सर समग्रमा गर्दै लगौँ न, बरु अलिकति लम्बे छ भने फेरि त्यसमा बरु के कसो गर्नु पर्ने गरौँला होइन।
दिनमा अब खान्जी पनि हेर्दै जाउँ है त। त्यसो भए एक दुई दिन लेसन मात्रै पढौँ, अनि त्यसपछि म खान्जीको बनाउँछु, अनि खान्जीको बनाएपछि लेसन पनि बढाउँदै खान्जी पनि बढाउँदै गर्नुपर्छ है। ल हेर्नु है त
ओके।
सर
इकिमासको। हजुर
पल्लो त्यो मार्चको कति 7 तारिक जेएफटीको फर्म भरेको थिएँ, त्यहीको लागि पनि अलिक के के हुन्छ अलिकति हजुरले गाइडेन्स गरिदियो भने राम्रो हुन्थ्यो।
तपाईँले फर्म भरिसक्नु भएको छ?
हजुर हजुर, अहिले अनलाइनबाट थिएँ। अनि मार्चको कति 7 तारिक हो कि कति तारिकसम्म पढेँ।
एक महिना मात्रै सकायो।
जनवरी फेब्रुअरी मार्चको 7 तारिक भनेपछि त तपाईँले एन4 पहिला पनि पढ्नु भएको हो?
नै N4 त पढाएको छैन सर, कति 28 लेसनसम्म अलिअलि पढाएको थिएँ, त्यही भएर कन्सल्टेन्सीले अलि धोका दिइदियो कि त्यही भएर।
राइट, फर्म नभर्नु भएको हुन्थ्यो नि तपाईँले त,
हजुर।
फर्म नभर्नु पर्थ्यो।
अब यहाँ अर्को कन्सल्टेन्सीवाला हुन् दाइ थिए कि दाइले चाहिँ अब एकचोटि ट्रायल इक्जाम दिँदा के हुन्छ र भर भन्यो, त्यही भएर भरिदिएको छ।
त्यसो भए त तपाईँले
अब यस्तो हो।
जति सक्दो मुक टेस्टहरू गर्नु, युट्युबबाट हेरेर हुन्छ कि किनेर हुन्छ कि।
अरू हजुरले अलिकति गाइडेन्स दिनु पऱ्यो, अलिकति।
ए त्यो त म भनिहाल्छु नि तपाईँलाई, भन्नु न के प्रब्लम छ।
अलिकति खान्जीको अनि त्यो मोक टेस्टहरूको कसरी इक्जाम हुन्छ त्यति त्यति अलिकति अलिकति भनिदिनु।
हुन्छ हुन्छ, त्यो हामी भन्ने गर्छौँ। अब सुरुमा लेसन पनि पढाउँ है त।
हजुर, तपाईँलाई डिस्टर्ब हुँदैछ त्यसको लागि सरी है।
ल अब हेर्नु त, हुन्छ हुन्छ, केही छैन। ल हेर्नु है त, इकिमासको हाम्रो प्लेन फर्म चारवटा हुन्छ नि त। एउटा इकु रुट फर्म, इखानाई भनेको नाइ फर्म, इत्ता भनेको ता फर्म, इखा नाखात्ता भनेको नाखात्ता फर्म हो। अब चारवटा, यो चारवटै फर्ममा लाग्ने भयो त उन्देस्तै चारवटामै लाग्ने भयो, किनभने यो चारवटै हाम्रो इकिमासको प्लेन फर्म हो है त। इकिमासको प्लेन फर्म यो चारवटै हो भनेपछि चारवटामै लाग्ने भयो उन्देस्तै। अब यहाँ हेर्नु त, एउटामा लगाइदिएको छ इकुन्देश भन्यो नि त, इकुन्देश भन नि, इकुन्देश भन्यो भने त इकुन्देश भनेको इकिमासको इकु भयो, इकिमासको इकु भयो, अनि इम्देश लाग्यो भने त त्यहाँनिर इकुन्देश भयो है त। अनि इकु उम्देश भएन, इकुन्देश भयो त। फेरि त्यो चाहिँ इकुन्देश भयो, इकुन्देश अरे इकुन्देश भयो है त। यो चाहिँ इकिमासको इकु अनि उम्देश लाग्यो, इकु प्लस उम्देश लागेर इकुन्देश भयो। अब इकुन्देशले चाहिँ म चाहिँ जाँदैछु है भनेर विस्तार रूपमा भनेको अर्थ दिन्छ। म चाहिँ यतातिर जाँदैछु, गाक्को इकुन्देश, गाक्को इकुन्देश, अनि खाइस्या इकुन्देश, उचिए इकुन्देश, हो यस्तो हुन्छ है त। इकुन्देश भनेको चाहिँ जाँदैछु है म चाहिँ भनेर कसैलाई घुम्न कुरा गरिन्छ नि, म चाहिँ घरबाट हिँडेँ अब घरतिर ए कम्पनीतिर जाँदैछु है भनेर विस्तार रूपमा भनिन्छ नि, हो त्यसरी भन्नु पऱ्यो भने चाहिँ इकुन्देश भयो भने त यहाँनिर इकुन्देश है त। इकुन्देश भनेको चाहिँ अब हेर्नु त यी एकचोटिमा होसी भनेको के हो? होसीको अर्थ
चाहना।
चाहना होइन त,
हजुर हजुर।
चाहना। अब होसी देश हुन्थ्यो होइन त हाम्रो ए एक्जेटिभ हुँदाखेरि होसी देश हुन्थ्यो। अब होसी देशलाई प्लेन फर्ममा लाँदाखेरि पछाडिको देश हटो,
हटो।
देश हटेपछि होसी मात्रै रह्यो त प्लेन फर्ममा, होसी रह्यो अनि होसीमा उन्देश थप्यो अनि होसिन देश भयो है त। होसिन देश भयो यो चाहिँ। म यो चाहन्छु, होसी देश भनेको चाहन्छु हो नि त। अब तपाईँले यहाँनिर कुरुमागा होसी देश पढेको नि त हामीले N5मा त। म चाहिँ कार चाहन्छु, म चाहिँ कार चाहन्छु भनेर कुरुमागा होसी देश भनेर पढेको N5मा। अब यहाँनिर त्यो भन्दा के भयो त, कुरुमागा होसिन देश भन्नु है त। अब यो कुरुमागा होसिन देशले चाहिँ मलाई कार चाहियो भन्छ। अब यसले चाहिँ के भन्यो अरे त, कुरुमागा होसिन देशले
मलाई कार चाहियो।
मलाई कार चाहियो अथवा कार चाहियो भन्नु। अगाडि चाहिँ हामीले के पढ्यो त, कुरुमागा होसी देश भन्दा कार चाहन्छु, कार चाहन्छु, कार चाहन्छु भनेर पढेको भने यहाँ चाहिँ मलाई कार चाहियो भनौँ है त। बिस्तार रूपमा भन्दाखेरि मलाई त्यो उयो कार मन पऱ्यो, मलाई त्यो कार चाहियो भन्छौँ नि त हामी। हो त्यसरी भन्नुपर्दा बिस्तार रूपमा भन्नु पऱ्यो है त। बिस्तार रूपमा भन्नुपर्दा चाहिँ उन्देश लाग्यो। अब होसिन देशले चाहिँ चाहियो भन्ने अर्थ दियो, चाहन्छुबाट चाहियोमा पुग्यो है त। अब हेर्नु है त, जस्तै कि अर्को छ हाम्रो आचुई। आचुई भनेको के हो?
चाहिँ गर्मी।
आचुई देश भनेको गर्मी छ भन्यो होइन त। अब यो आचुई देशमा तपाईँहरूले प्लेन फर्ममा लानु त आचुई देशको प्लेन फर्म के हुन्छ?
गर्मी हो।
आफै मात्र।
आचुई भयो नि त।
चाहिँ हजुर।
आचुई भनेको प्लेन फर्म भयो। अब उमदेश लाउनु पऱ्यो भने के भयो त? आचुइन देश भयो नि त यहाँनिर हो। आचुइन देश भनेको चाहिँ अब यसले पनि यो आचुई देशले पनि गर्मी छ भनौँ भने आचुइन देशले पनि गर्मी छ नै भन्छ। तर यो भन्दाखेरि चाहिँ तपाईँले अलिक बुझाएर भने पाराले हुन्छ है त। यो चाहिँ अलिक त्यति धेरै पोलाइट थिएन भने आचुइन देशले पनि अब गर्मी छ नै भन्ने भयो भने त, गर्मी छ नै भने पनि आचुई देश र आचुन देश, आचुइन देश भन्नुमा फरक छ है त। फेरि आचुई देश भनेको चाहिँ अलिक लेभल बढ्दै गएपछि भन्ने भाषा हो भनौँ न।
भन्नाले अर्थ चाहिँ एउटै लाग्छ सर, तर यो चाहिँ के लेभल अनुसारको।
एउटा अर्थ त्यो एउटै एउटै लाग्छ, तर त्यो भनाइ चाहिँ भन्ने तरिका र भनाइ चाहिँ फरक पर्छ। तपाईँले कति त्यो तपाईँको भाषाको लेभल थाहा हुने तरिका हो क्या एन्फो भनेको चाहिँ। अब तपाईँले के गल्ती गर्नुभएको छ भन्ने कुरा देखाउने हो। अब आचुई देश भनेर आचुइन देश, होसी देश भनेर होसिन देश, अनि इकिमासको अब इकु भन्नु र इकुइन देश, इकुन देश भन्नुमा कुनै कुनैमा मात्रै अर्थ फरक आउँछ, नत्र अर्थ एउटै आउँछ। तर त्यो चाहिँ तपाईँले कसरी भन्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। अब तपाईँले लेभल बढाउने हो कि त्यही लेभलमा बढ्ने हो, त्यही लेभलमा बस्ने हो भन्ने कुरा मात्रै हो है त। उन्देश भनेको चाहिँ तपाईँहरूलाई उन्देश चाहिँ जेएफटीकै लागि हो भने चाहिँ खासै आउँदैन पनि उन्देश भनेर चाहिँ त इक्जाममा। अब यो बुझ्नुभयो उन्देश सबैले बुझ्नुभयो? कोही हुनुहुन्छ नबुझेको भने त्यहाँ स्क्रिनमा हेर्नु त यस्तो हात जस्तो चित्र, हात जस्तो गोलो बनाएको छ, त्यो थिच्नु है त, आएन भने, आएन बुझेन भने अनि सेन्से मैले बुझिनँ भन्नु।
हजुर हजुर, बुझ्यो।
मिनासान वाकारिमासु का?
はい、わかりました、先生。
वाकारिमासु त। अनुप सान?
ए फुचुकेमा उन्देश।
ल ल अब हेर्नु त अर्को कन्डिसन हेर्नु त उन्देशकै। अब तपाईँलाई यो अघि हामीले उन्देश पढ्यौँ नि, अब यहाँनिर हेर्नु त उन्देश कहाँ भनेको छ, अब क्वेसन सोध्नेवाला हो है त। उन्देश कहाँ भनेको थिएँ, उन्देश कहाँ भनेको थिएँ क्वेसन सोध्नेवाला हो, लाग्छ अघिको जस्तैमा। तर अघि चाहिँ हामीले नर्मल एन्सर दिँदा सेन्टेन्स बनाउँदा भनेको थियौँ भने अब त्यो क्वेसन सोध्ने भयो यहाँ त, कहाँ आयो नि त। अब वक्ताले सुनेको वा देखेको कारणको अनुमान गर्दा अथवा जानकारी लिनका लागि यो स्वरूपको प्रयोग गरिन्छ भन्नु है त। अब यहाँ जस्तै अरू कसैले कोरियन भाषा बोलेको सुनेर, कसैले कोरियन भाषा बोलेको सुन्नुभयो अरे ल, अनि अब सोध्नुभयो रिन सानवा खानकुकुनी सुन्दे इत्तान देशका भन्नु है त। सुन्दे हेर्नु त यहाँ हाम्रो भब के आयो यहाँनिर, यो इत्तान त्यो हो है, इत्ता मात्रै भयो, इत्तान देश, इत्तान आयो भने त भब हो, इत्तान देश आयो। ए सुन्दैमा यो त्यो है त, हेर्नु है यहाँनिर पुरै भब हेरौँ न, किन थोरै मात्रै हेर्ने। यो आयो त हाम्रो भर्बी सुन्दे इमासको सुन्दे इत्तान बनायो। सुन्दे इमास भनेको के हो? बस्छु अथवा बसोबास गर्नु होइन त। अब सुन्दे इमासको सुन्दे इत्ता भयो भने त, सुन्दे इमासको सुन्दे इत्ता हुने भयो। सुन्दे इमासको सुन्दे इत्ता भयो। सुन्दे इत्ता भनेको बसेको थिए भनौँ, बसेको थिए हो नि त सुन्दे इत्ता भनेको त। अब यहाँनिर इमदेश लागेर क्वेसन सोध्यो सुन्दे इत्तामा, सुन्दे इत्तामा यो सुन्दे इत्ता भनेको बसोबास गरेको थिए भन्नेवाला हुन्छ। अनि अब उम्देश लागेर क्वेसन सोध्यो है त, उम्देश लागेर क्वेसन सोध्यो, बसेको थिएलाई बस्नु भएको थियो बनायो। अब हेर्नु है त, यो सुन्दे इत्तामा उम्देशका लाग्यो क्वेसन सोध, अब बस्नुभएको थियो भन यहाँनिर हेर्नु त है। अब तपाईँहरूले बस्नुभएको थिएन है सुन्दे इत्तान देश, अनि बस्नुभएको थिएन है सुन्दे सुन्दे इत्तान देश अनि भयो है त। बस्नुभएको थियो भने है सुन्दे इत्तान देश भन्नु पर्यो। अब अर्को छ हेर्नु त यहाँनिर कुनै चिज देखेर भन्नु, तपाईँले कुनै पनि बजारमा हिँड्दै हुनुहुन्छ, तपाईँले कुनै चिज देख्नुभयो है त। अब अथवा तपाईँको साथी कसैले एउटा केही नयाँ मोबाइल अथवा नयाँ घडी केही किनेको छ भने है त, किनेको छ भने सोधो। अब यहाँनिर त घडी लेख्दैछ होइन त, तोकै भनेको घडी। अब सोनो तोकै वा दोको दे खात्तान देशका भन्नु है त। खात्तान, खात्तान, खात्ता भनेको के हो? खाइमासको खात्ता होइन त,
ありました。
किनेर।
किनेको थिएँ भने खाइमासको खात्ता हो। अब इन देशका लाएर क्वेसन सोध्यो, खात्तान देशका किन्नु भएको हो, कहाँ किन्नु भएको हो, दोको दे खात्तान देशका कहाँ किन्नु भएको थियो भन्नु है त।
हजुर।
सोनो तो के वा दोको दे खात्तान देशका, यो त्यो घडी चाहिँ तपाईँले कहाँ किन्नु भएको थियो भन्नु है त। अब दुक्को दे भनेपछि त ठाउँ पनि सोधो नि त, दुक्को दे भनेपछि ठाउँ पनि सोधो। अब ठाउँ पनि सोधेपछि त विस्तारमा सोधेको भयो नि त, त्यही भएर उन्देश लाग्यो। अब काले पछाडि क्वेसन सोध्यो हेर्नु त, कहाँबाट किन्नु भएको थियो भनेर। अब तपाईँले जहीँबाट भन्यो निहोन दे खातान देशका, नेपारू दे खातान देशका, अनि चिची दे मोराइतान देशका भन्दा पनि भयो होइन, घडी बाबाबाट प्राप्त गरेको थिएँ, बाबाबाट प्राप्त गरेको थिएँ भन्यो त, बाबाबाट प्राप्त गरेको थिएँ। कहाँबाट किन्नुभएको थियो भन्यो, अनि इए चिचिनी मोरातान देश, बाबाबाट प्राप्त गरेको थिएँ भनौँ है त। ठिक छ, बुझिँदैछ नि है?
हजुर।
ल यो भयो हाम्रो उमदेशको अर्को भयो है त। यो चाहिँ कसैले अब सोद्धाखेरि है त, कसैलाई केही सोध्नु पऱ्यो भने, अब कुनै पनि चिज देखेर होस् अथवा अरूले भनेको सुनेर होस्, त्यसरी सोध्नु पऱ्यो भने चाहिँ यो सोध्नु पऱ्यो। अब यहाँ पनि त्यही छ है त, यो पनि त्यही हो, सेम हो अघिको जस्तै, यो पनि सेम हो है त, यो पनि अघिको जस्तै। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हेर्दा यहाँनिर रिक्वेस्ट अथवा पर्मिसन भन है त। यसमा चाहिँ अब तपाईँले कसैलाई केही कुरा रिक्वेस्ट भन्नु पऱ्यो अथवा कसैलाई केही कुराको अनुमति लिनु पऱ्यो है त, कसैलाई केही कुराको अनुमति लिनु पऱ्यो भने अथवा केही कुराको रिक्वेस्ट गर्नु पऱ्यो भने चाहिँ यो लाग्यो। तर यहाँनिर चाहिँ तपाईँले का लाउनु भएको थियो भने यहाँनिर चाहिँ गा हुन्छ है त। अघि हामीले उम्देश का भनेर पढ्यौँ, उम्देश का भनेर पढ्यौँ भने यहाँनिर यो काको ठाउँमा अब गा लाग्ने भयो है त, उम्देश गा भनौँ। जस्तो कि यहाँ हेर्नु त, हाजिमे ते केकु चुकुत्तान देश गा चुत्तो मित्ते इतादाकेमासेन गा, पहिलोचोटि केक बनाएको हो, एकछिन हेरिदिनुहुन्छ कि भन है त। पहिलोचोटि त्यो केक बनाएको हो, एकछिन हेरिदिनुहुन्छ कि भन, सोधो। अब रिक्वेस्ट गर है त, रिक्वेस्ट गर, कसैलाई अनुरोध गर, मैले त पहिलोचोटि केक बनाउँदैछु, अब के भयो कसो भयो, बिग्रियो कि बिग्रेन भनेर यसो हेरिदिनुहुन्छ कि भनौँ है त। हाजिमेते के हो चुकुत्तान देशका भनेको पहिलोचोटि केक बनाएको हो, चुत्तो मित्ते इतादाकिमासेनका, थोरै हेरिदिनुहुन्छ कि कस्तो भयो के भयो, बा डढ्ने पो हो कि भनेर भन्यो है त। यो र माथिको एउटै छ, केही छैन त, यो र माथिको सबै एउटै छ, यो र यो एउटै छ, त्यही हो। यहाँनिर का लागेको थियो भने अब तपाईँले कसैलाई केही कुराको अनुमति माग्नु पर्यो अथवा केही कुराको रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ त्यो काको ठाउँमा गा पार्टिकल लाउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। तर गा पार्टिकल त तर भन्ने अर्थ दिएर पढेको हामीले N5मा, तर यसमा तर भन्ने लाग्दैन है त। गा पार्टिकल तपाईँहरूले N5मा पढ्नुभयो कि भएन, गा पार्टिकल एउटा तर भन्ने लाग्छ, अनि अर्को भनेको कुनै पनि कुरालाई तोकेर भन्नुपर्दा है त, तोकेर भन्नुपर्दाखेरि अर्कोमा गा पार्टिकल, जस्तै कि गा सुकिदेश भन्नु पढेको नि हामीले, गा सुकिदेश भनेको मनपर्छ, निकु गा सुकिदेश मासु मनपर्छ, गा सुकिदेश हो। यसरी भन्दा चाहिँ अब यहाँनिर एउटा के लाग्यो ल, निकु नै लगाइदिउँ, निकु गा सुकिदेश, सुकिदेश मनपर्छ, के मनपर्छ त तोकेर भन्नु पर्यो। अब आफूले निकु मासु मनपर्छ भन्नु पर्यो नि त। हो, एउटा भनेको गा पार्टिकलले तर भन्ने अर्थ दिन्छ है त। अर्को भनेको चाहिँ कुनै पनि कुरालाई तोकेर भन्नु पर्यो भने गा पार्टिकल लाग्छ। ठिक छ, बुझिँदैछ?
भनेपछि यो सेन्स यो का, यो उन देशका चाहिँ यो चाहिँ सेकेन्ड पर्सनले भन्ने, यो उन देशका चाहिँ फर्स्ट पर्सनले भन्ने
अब तपाईँले यदि कसैलाई केही कुराको
त्यही हो होइन? अनि भन्नाले देशका चाहिँ आफूले सोध्नु पर्दा भन्नुपर्दा अब फर्स्ट पर्सनले, देशका सेकेन्ड पर्सनले।
अब अरूले तपाईँलाई क्वेसन गर्यो भने चाहिँ देशका लाउँछ।
देशका।
तपाईँले कसैलाई के भन्नु पऱ्यो भने त देशका लाउनु पऱ्यो, तर अरूले तपाईँलाई के भन्दैछ भने देशका लायो। ल अब हेर्दा यहाँ छ भपको तेफम प्लस इतादाकी मासेनका। इतादाकी मासेनका भपको तेफम प्लस कुदासाई पढ्यो हो हामीले।
हजुर।
भपको तेफम प्लस कुदासाई हो नि पढेको। भपको यहाँ हेर्नु त, भपको तेफम प्लस कुदासाई भनेको चाहिँ नु होस् भन्ने अर्थ लाग्छ भनेर पढ्यो होइन त। नु होस्, कसैलाई केही पनि कुनै पनि कुराको अनुरोध गर्दाखेरि नु भपको तेफम प्लस कुदासाई लाग्छ भनेको थियौँ हामीले। जस्तै कि ताबेत्ते कुदासाई खानुहोस्, मिसेत्ते कुदासाई देखाउनुहोस्, मित्ते कुदासाई हेर्नुहोस्, हो यसरी चाहिँ तेफम प्लस कुदासाई लाग्यो भने चाहिँ त्यसले नुहोस् भन्ने अर्थ दिन्छ भनेर पढेको। अब त्यही सबै ठिक छ। यही कुदासाईको ठाउँमा अब कुदासाईको ठाउँमा के लाग्ने भयो त? इतादाकी मासेनका लाग्यो। इतादाके मासेनका है त। अरू थोक जस्ताको जस्तै हुन्छ, अर्थ पनि त्यही दिन्छ। इतादाकी मासेनकाले पनि नुहोस् अथवा यस्तो गरिदिनु हुन्थ्यो कि, यस्तो गरिदिनु हुन्छ कि, खानुहुन्छ कि, खाइदिनुहुन्छ कि, अनि देखाइदिनुहुन्छ कि, यस्तो हो यस्तो है त। कुदासाईले चाहिँ नुहोस्, देखाउनुहोस्, खानुहोस् भनेर भन्थ्यो भने इतादाके मासेनकाले चाहिँ अझै पोलाइट भयो त। यसरी खाइदिनुहुन्छ कि, देखाइदिनुहुन्छ कि है त, खानुहुन्थ्यो कि भनेर हो यसरी पोलाइटली सोध्ने। कृपया यहाँ पनि लेखेको छ हेर्नु त, कृपया यसो गरिदिनुहुन्थ्यो कि, उसो गरिदिनुहुन्थ्यो कि, कृपया हेर्नु यहाँनिर कृपया ताबेत्ते इतादाके मासेनका भनेको कृपया खाना खाइदिनुहुन्थ्यो कि, गोहाना ताबेत्ते इतादाके मासेनका, कृपया खाना खाइदिनुहुन्थ्यो कि हुन्छ कि, कृपया तपाईँको पासपोर्ट मिसेत्ते इतादाके मासेनका, पासपोर्ट देखाइदिनुहुन्छ कि, कृपया तपाईँको पासपोर्ट देखाइदिनुहुन्छ कि, हो यसरी कुदासाईले चाहिँ नुहोस् भनेर डाइरेक्ट अर्थ दिन्थ्यो भने इतादाकी मासेनकाले चाहिँ कृपया गरिदिनुहुन्छ कि, कुनै पनि काम गरिदिनुहुन्छ कि भनेर अझ नम्र पाराले भन्नु है त। गरिदिनुहोस् भनेर गरिदिनुहुन्छ कि भन्नुमा फरक छ नि त, हो।
फरक छ, फरक।
हो यसरी कुदासाई भपको ते फर्ममै लाग्छ, कुदासाई पनि इतादाके मासेनका पनि ते फर्ममै लाग्छ। तर अब इतादाके मासेनका भनेको चाहिँ अलिक ठुलो लेभलको हो कुदासाई भन्दा है त। हो यसरी चाहिँ इतादाकी मासेनका भनेको चाहिँ नेक्स्ट लेभलको भयो। अनि कुदासाईले भनेको डाइरेक्ट भन्थ्यो नुहोस्, गरिदिनुहोस्, खानुहोस्, जानुहोस्। अब इतादाकी मासेनकाले चाहिँ गरे हुन्थ्यो कि, हुन्छ कि, खाइदिनु हुन्छ कि, देखाइदिनु हुन्छ कि, यस्तो गरिदिनु हुन्छ कि, पढिदिनु हुन्छ कि, हो यसरी क्या। हो यसरी भन्नु पऱ्यो भने चाहिँ इतादाकी मासेनका भयो है त। ठिक छ, बुझ्यो? केही नबुझ्नु भयो भने सोध्नु है, खोइ कसैले के सोध्नु नै हुन्न त।
सर।
होइन, यो त बुझिरहेको छु।
खोइ त नरेन्द्र सान, भावना सान, खोइ त
बुझिरहेको
बुझिराखेको छ सर।
बुझिराखेको छ? सुशीला सान,
हजुर।
ल सुशीला सान बुझेको छ?
अँ, मैले 20 पहिला नै पढाएको थिएँ, त्यही भएर हेरिरहेको छु, बुझिरहेको छु।
ए ल यो चाहिँ तपाईँहरूको अहिले आउँछ, यो सार्नु परेन है त, यो पिडिएफमा पठाइदिन्छु अनि त्यतिखेर सार्दा भयो। अब एकचोटि बुक हेरौँ है त। बुक सबैसँग छ नि? बुक
छैन,
हजुर।
सबैसँग छ?
मसँग छैन।
तपाईँसँग छैन? ल त्यसो भए तपाईँले चाहिँ पिडिएफमै हेर्नु है त। ल हेर्नु त, लेसन 26।
हेर्नु ल, कुनै कुनै त्यही फेरि अब यहाँ मैले पिडिएफमा डाउनलोड गरेको बुक र तपाईँहरूको बुक कुनै कुनै त्यही मिलेको हुँदैन कि, त्यो हेर्दै हेर्नु ल तपाईँहरू।
ओके।
हुन्छ।
ल हेर्नु त लेसन 26मा 26 दाइ निज्यू रोक्का होइन त। अब हेर्नु त सुरुमा के लेखेको छ,
सितकारा
असिताकारा
उनान्दे।
रेउको नान्देश भन्यो होइन त। के भन्यो होला त अब त्यो?
भोलिबाट चाहिँ बिजनेस ट्रिप छ।
यात्रा।
यात्रा छ, भोलिबाट चाहिँ यात्रा छ। ट्राभल छ।
भोलिबाट चाहिँ यात्रा छ, भोलिबाट चाहिँ यात्रा छ अथवा यात्रामा जाँदैछु भन्नु है त। यात्रा छ अथवा यात्रा गर्दैछु, यात्रा गर्छु, जे भने पनि भयो। अब अगाडि त हामीले यसरी पढ्या हो हेर्नु है, आसिताकारा आसिताकारा रेउको देश भनेर पढेको नि, भोलिबाट चाहिँ भ्रमण हो यसरी पढेको नि, सक्यो नि। अब यहाँनिर त्यही हेर्नु त यो थप्यो ना र न उन्देश चाहिँ थप्यो। अब आसिताकारा रेउको नान्देश, रेउक्यौ ना अनि उन्देश है त। नान भन्ने चाहिँ फेरि के भन्ने अर्थ लाग्दैन है फेरि यसमा, यो ना भनेको बेग्लै हो, यो न भनेको बेग्लै हो है त। फेरि अब रेउक्यौ नान आसिताकारा रेउक्यौ नान देशका भन्ने छ भने भोलिबाट रेउक्यौ के हो भन्ने हुन्छ नि फेरि। नान देश एकैचोटि भयो भने त पढ्दाखेरि एकैचोटि पढिन्छ, ठिक छ, पढिन्छ भने एकैचोटि नै पढ्नुपर्छ, तर पनि अर्थ चाहिँ फेरि नान मतलब के त्यही हुँदैन है। आसिताकारा रेउक्यौ नान देश भनेको भोलिबाट चाहिँ भ्रमण जाँदैछु अथवा भोलिबाट चाहिँ भ्रमण गर्दैछु, भोलिबाट चाहिँ भ्रमण छ, जे भन्दा पनि भयो है त। ल अब अर्को हेर्नु त 2 नम्बरमा के छ
イケバナを習いたいんですか？いい先生を紹介していただけませんか？
हेर्नु त, यहाँनिर देशका आयो नि, यहाँनिर हेर्नु त
हजुर।
हजुर।
देशका आउने बित्तिकै के गरेको हुन्छ त?
सोधेको छ नारायण देशका।
नारायण देशका। सिक्न चाहन्छु।
सिक्न चाहन्छु, सिक्न चाहन्छु होला।
इमदेशका लागेपछि के हुन्छ अरे? अघि हामीले पढेको होइन त,
मोर पोलाइट
पोलाइट फर्म।
क्वेसन भनौँ न, मोर पोलाइट क्वेसन।
कसैले अब आफूलाई सोध्दै रहेछ भन्यो होइन त, कसैले आफूलाई सोध्दै रहेछ भने चाहिँ गा लाग्छ होइन त।
हजुर।
अब हेर्नु त इकेबाना भनेको के हो त? फ्लावर एरेन्जमेन्ट होइन त। इकेबाना हो नाराताई, नाराताई भनेको नाराइमासको अनि मासलाई हटाएर नाराताई बनाएको होइन त। नाराइताई भनेको सिक्न चाहन्छु होइन त, सिक्न चाहन्छु, सिक्न चाहन्छु नाराताई भनेको है त। नाराताई भनेको सिक्न चाहन्छु। अब नाराता इन्देश गा पनि लाग्यो है त। अब सिक्न चाहने भएकाले भन्ने हो है त। यो चाहिँ नाराताइन देश गा भनेको चाहिँ सिक्न चाहने भएकाले भन्ने भयो।
इकेबाना वो नाराताइन देशका यी सेन्सेई हो सेउखाई सित्ते इतादाकेमासेनका भनौँ। फ्लावर एरेन्जमेन्ट सिक्न चाहने भएकाले यी भनेको राम्रो राम्रो सेन्सेको परिचय गराइदिनु हुन्थ्यो कि भनौँ है त। इतादाकेमासेनका गराइदिनु हुन्थ्यो कि। अब कुदासाई आएको गरिदिनुहोस्, कुनै पनि राम्रो सेन्सेको परिचय गरिदिनुहोस् हुन्थ्यो। अब इतादाकेमासेनका आएको छ भने कुनै पनि राम्रो सेन्सेको परिचय गराइदिनु हुन्थ्यो कि भनौँ है त। अझै हेर्नु त, अझै पोलाइट आयो नि। फ्लावर एरेन्जमेन्ट चाहिँ सिक्ने भएकाले कुनै राम्रो सेन्सेको परिचय गराइदिनु हुन्थ्यो कि भनौँ। अब हो, बोल्नु पऱ्यो, बोल्नु पऱ्यो, क्लासमा त सोधिरहनु पऱ्यो है। ल यो भयो 1 र 2। ल तपाईँहरूलाई होमवर्क दिएँ है त मैले, सुन्नु है होमवर्क।
हजुर।
यो जुन छ नि यति, यो यति, यसलाई नेपालीमा लेखेर आउनु है त।
हजुर सर।
अब यसरी लेख्नु न,
हुन्छ सर।
हुन्छ सर,
यसरी चाहिँ लेख्नु, यसरी लेख्नु परेन। अब यो फेरि आसितालाई आसिता भनेर लेख्नु परेन, डाइरेक्ट भोलिबाट भ्रमण जाँदैछु
नेपाली अर्थ मात्रै।
हजुर हजुर।
अर्थ मात्रै लेख्नु पऱ्यो।
ओके।
फेरि यस्तो हुन्छ कि कोही कोही स्टुडेन्टले चाहिँ नेपालीमा लेखेर आउनु भन्दाखेरि अब आसितालाई आसिता लेखिदिनुहुन्छ अनि सर तपाईँले नेपालीमा लेखेर आउनु भनेको होइन भन्नुहुन्छ क्या।
ओके सर, बुझेँ।
अब तपाईँहरूले नेपालीमा लेख्ने दिन चाहिँ गयो है, फेरि उहिले गइसक्यो है। ल अब खाइवा हेर्नु त, खाइवा पल्टाउनु त। ल सुशीला सान तो भावना सान, भावना सान।
मेरो त नेटै स्लो छ सर, पुरै त आउँदै आउँदैन।
ए ल ठिक छ, त्यसो भए छोडिदिनु, तपाईँले भोलि पढ्नु
भोलिदेखि म चाहिँ आज रात।
बुक पनि छैन अहिले फेरि।
हुन्छ। हुन्छ हुन्छ भावना सान। ल ल सुशीला सान र सरोज सानले पढ्नु नि त।
भोलि बुक व्यवस्था। मेरो बुकै छैन सेन्से, म भोलिदेखि बुक व्यवस्था गर्छु।
ल त्यो चाहिँ सरोज सानको साटो नगेन्द्र सानले पढ्नु नि त।
अहिले अहिले क्लियर हुन्न है। जुम गर्नु पऱ्यो फेरि।
नगेन्द्र सान,
はい、先生。
सुशीला सान।
हजुर।
ल बुटुङडुङ पढ्नु त यसलाई।
म कुन पढौँ, फर्स्टको पढौँ?
हुन्छ, जुन खानरिनिन पढ्नु तपाईँ।
अलिकति जुम गरिदिनुहोस् न सर।
皆さん、引っ越しの荷物は片付けましたか？
はい、だいたい片付きました。ゴミを捨てたいんですが、どこに出したらいいですか？
燃えるゴミは月曜日と木曜日の朝出してください。ゴミ置き場はチューシャ上の横です。
瓶屋館はいつですか？
土曜日です。
わかりました。それから、お湯が出ないんですが。
ガス会社に連絡したらすぐ来てくれますよ。
गासु खाइस्या, गासु खाइस्या, गासु खाइस्या।
ガス会社に連絡したらすぐ来てくれますよ。
すみませんが、電話番号を教えていただけませんか？
ええ、いいでしょう。
सुमिमासेन ओनेगाइसिमास भन्यो नि त।
सक्यो।
ल पढ्न त मजाले पढ्नु हुँदो रहेछ है।
कडा जापानिज पो टोन छ हौ सविता सानको त।
हेर्नु त, जापानिजको जस्तो टोन रहेछ त, म पनि त्यही भन्न आँटेको थिएँ।
के हो भनेर। अब त सविता सान यस्तो जस्तो।
ल हेर्नु है यहाँनिर अघि हामीले इमदेश पढेको नि, यहाँनिर इमदेशकै बनाएको छ सबै। ज्यानाई किरै खा दात्ता दात्ता बनाएको छ यहाँ, देशीता पनि हुन्छ है। देशीता फुचुकेमा त देशीता मात्रै भनेर लेखिदिएको छ त अहिलेको बुकमा। दात्ता अनि ज्याना खात्ता भन्यो नि त। यो भयो ना एक्जेटिभको।
सर।
हजुर
सर यो खाइवामा छ नि, खाइवामा
हजुर हजुर।
यो के भनेको छ, यो खानपिनले भनेको छ नि त, गासो खाइस निरेको सितारा सुगु किते कुरे मास्ता, यसको नेपाली चाहिँ अर्थ के हुँदो रहेछ सर?
गासु खाइस्यामा चाहिँ रेन पख्नु है, गासु खाइस्या नि रेनराको सितारा सुगु कित्ते कुरेमास भन्यो नि त।
हजुर, यहाँसम्म त ठिक छ। गासो खाइस निरेको सितारा भनेको चाहिँ ग्यास कम्पनीमा चाहिँ फोन गरेर भनेको छ। अनि सुगु किते कुरे मास्यो भनेको छ नि त, यसको अर्थ बुझेन।
गासु खाइस्या भनेको चाहिँ ग्यास कम्पनीमा चाहिँ सम्पर्क गरेर सुगु कित्ते कुरेमास यो भनेको चाहिँ तुरुन्तै आउनेछु भनेको, तुरुन्तै सुगु कित्ते कुरेमास भनेको चाहिँ तुरुन्तै आउनेछु भनेको।
यो कुरेमास भनेको चाहिँ के भयो? यो बुझेन। कुरेमास
कुरेमासको अर्थ चाहिँ डाइरेक्ट भनेको चाहिँ
हामीले कुरेमासको त यो कुरेमासको त अगाडिपट्टि हामीले पढाएको थियो होइन, त्यो अरूले चाहिँ आफूलाई डाइरेक्ट गर्दाखेरि चाहिँ कुरेमास हुन्छ भन्ने पढाएको थियौँ।
कसैबाट केही पाउनु। हजुर
तर यहाँनिर यसको अर्थ चाहिँ के लाग्यो भन्न खोजेको क्या मैले।
यहाँनिर त अब यसको अर्थ चाहिँ सम्पर्क आएमा म तिमीलाई दिन्छु भन्ने लाग्यो।
दिन्छु है, किते कुरेमास त आइदिन्छु भन्नुभयो कि?
हजुर, केही आयो भने सम्पर्क गर्नु, म तिमीलाई दिन्छु भन।
ए, ग्यास कम्पनीमा चाहिँ फोन गरेर तुरुन्त आइदिन्छु भन्ने अर्थ लाग्यो फेरि।
ग्यास कम्पनीमा सम्पर्क गर्नुभयो भने म तुरुन्तै आउनेछु भन क्या। ग्यास कम्पनीमा सम्पर्क गर्नु, तपाईँले यदि सम्पर्क गर्नुभयो भने म चाहिँ तुरुन्तै आउँछु भन्नेवाला भयो यहाँ चाहिँ।
हजुर बुझ्यो सर, बुझ्यो बुझ्यो।
ल हेर्नु है त, यो भयो ई एक्जेटिभको भयो त, यो त आइहाल्यो। तर यहाँनिर देशीताको ठाउँमा दात्ता किन लेख्यो? तपाईँहरूको बुकमा पनि दात्तै छ।
कहाँनिर किरै दत्त?
きれいだったねさ。
हजुर हजुर, किरै दत्त नै छ सर।
きれいだったね。
तर फुचुकेमा त देशीताको त दात्ता नहुनुपर्ने त, देशीता नै हुनुपर्ने।
नै त्यो पढ्दाखेरि त हामीले किरै किरै देशको किरै दा किरै जनाई किरै दत्ता किरै जना खाता पढ्दै थियौँ नि त सर हामीले पनि पढ्दाखेरि।
तर देशीताको त दात्ता नहुनुपर्ने।
हामीले कति लेसनमा पढाएको हौँ हेर्नु,
20मा छ।
विश्लेषणमा चाहिँ।
त्यो 8 लेसनमा पढाएको थियौँ नि सर हामीले के अरे जस्तै हाम्रो इकेसी नाकेसीको बारेमा होइन, त्यहीमा दिएको थियो नि त, खाता भयो।
हजुर।
त्यही पछि त्यहीको सबै कुरा गर्दाखेरि फेरि कति लेसनमा पढायौँ हामीले, फुचुकेमा लाग्दाखेरि 20 लेसन भयो सायद। 20 लेसनमा हामीले त्यही पढाएको थियौँ। देशीताको दत्ता हुन्छ फुचुके फर्ममा लाग्दाखेरि।
देश किरै देशको ताबु किरै जनाइको किरै जारीमासेनको किरै जनाई किरै देशिताको किरै दात्ता किरै जारीमासेन देशिताको किरै जना खत्ता। त्यही पढाएको थियौँ सर हामीले पनि।
हुन्छ, त्यसो दाता नै लेखिदिउँ, तर देशीताको त देशीतै हुनुपर्ने हो।
हामीले पढ्दाखेरि देशिताको दात्ता पढाएको थियौँ, त्यही भएर सोधेको हजुरलाई।
दाँत ल त्यसो भए बुकमा दाँतै रहेछ, दाँतै लेखिदिउँ न त। अब हेर्नु त इकिमासको इकुन देश, इखानाइन देश, इत्तान देश, इखाना खात्तान देश भयो नि त। सामोइको सामोइन देश, सामो कुनाइन देश, सामो कुना सामो खात्ता खात्तान देश, सामो कुना खात्तान देश भयो। अब यहाँ पनि क्वेसन सोधेको नि त, चिकोत्तो गा इरुन देशका भनौँ, इमासको इरु अनि इन देशका भनेको टिकट छ भनौँ है त। आतारासी पासोकोनको खात्तान देशका नयाँ पर्सनल कम्प्युटर किन्नुभएको थियो भनौँ है त। हो यसरी यो चाहिँ तपाईँहरूले हेर्नु परेन, यो चाहिँ प्र्याक्टिस गर्नु, यसो ग्रामर पढेको बेला ग्रामरको टक्क टक्क मिलाउने मात्रै, सिधा सिधा त छ सबै। ल ल अब तपाईँहरूले यहाँ झिक्नु त, यहाँ कहाँ पुग्यो, यहाँ यसमा तपाईँले एनफोको रेन्स्युहरू चाहिँ रेन्स्यु बी चाहिँ गर्नु पर्दैन है, एनफोको रेन्स्यु बी चाहिँ गर्नु पर्दैन। अब यो एनफोको रेन्स्यु बीमा तपाईँहरूलाई काम लाग्दैन रेन्स्यु बी।
किन सर? ए।
तपाईँहरूले गर्ने भनेको ग्रामर पढ्ने हो, अनि त्यो बुन्केहीहरूको अब त्यो बुझ्ने हो, अनि सिधै यो पछाडिको गर्ने हो। मोन्दाई यो लिसनिङ भइहाल्यो, लिसनिङ पनि एक दुई दिन पछि सुरु गर्नुपर्छ है त। ल यहाँ हेर्नु त, यो 1 र 2 को लिसनिङ भयो त, यो कानको जस्तो चित्र दिएको यो लिसनिङ भयो।
हुन्छ।
यो अहिले एक दुई दिनलाई छोडिदिनु तपाईँहरू, एक दुई दिन पछाडि म लिसनिङ फेरि गराउँछु। अब 3 देखि हेर्नु है त, 3 देखि चाहिँ यहाँ हेर्नु त, यो बक्साभित्र मिनिङ दिएको छ, यो मिनिङ दिएको छ हेर्नु त, सुकी देश, आरिमासेन, आरिमासिता, उमारेमासिता भन्यो नि त। अब यो मिनिङ यहाँ कुनसँग लाग्छ भनेर लेख्नु पऱ्यो क्या तपाईँहरूले, यो त थाहा नै होला तपाईँहरूलाई त। अब तर यो मिनिङ लेख्दा यो जस्ता जस्तै लेख्नु भएन, उन देशमा लानु पऱ्यो है त, मिनिङलाई उन देशमा लानु पऱ्यो अनि मात्रै लेख्नु पऱ्यो यहाँनिर है त।
अरे।
अब यहाँ हेर्नु त 4 नम्बरमा निहोन्गोगा जेउजु देशने दोनो कुरा बेन्क्यो सीमा सित्तान, दोनो कुरा बेन्क्यो सित्तान देशका भन्नु है त। जापानिज भाषामा जान्ने हुनुहुन्छ त है, कति जति पढ्नुभयो भन्नु, योनेन बेन्क्यो सीमा सिता 4 वर्ष पढेको थिएँ भन्नु है त। अब यहाँनिर हेर्दा यी नेकुताई देश नै भनौँ, अनि यहाँ इन्डोनेसिया दे खाइमा सीता भनौँ, इन्डोनेसियाबाट किनेको थिएँ भनौँ। अब यहाँ कहाँबाट किन्नुभएको थियो भनेर सोध्नु पऱ्यो नि त, के भयो त अब कहाँबाट किन्नुभएको थियो भनेर सोद्धा
どこで買った？
どこ
どこで買
どこで買ったんですか？
दोको दे खातान देशका होइन त,
ったんですか？なんですか？
दोको दे खातान देशका भयो। अब यहाँ तेरे चानमा तान्जोबी ओमेदेतो गोजाइमास भनौँ। अब यसलाई पनि यसरी नै एन्सर पढ्ने अनि मात्रै क्वेसन बनाउने है। यहाँ पनि एन्सर पढ्ने अनि मात्रै यहाँ के हुन्छ लेख्ने, यहाँ पनि त्यही हो है, यहाँ पढ्ने अनि मात्रै यहाँ लेख्नु पर्यो है त। यी 5 नम्बरमा हेर्नु त, अघि हामीले सोधेको थियौँ नि, रिजन सोध्दैछ यहाँ, दौसु त्यो के तान्देशका भनौँ, किन ढिलो आउनुभएको भनौँ। बासुगा नाका नाका कोना खातान देशका भन है त।
बस।
अघि हामीले रिजन सोद्धाखेरि भनेर पढेको नि हो यो है त। ए सुकी रेउरी नि के छ यहाँनिर, के छ अरे
इकिमासका।
यहाँ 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 त बुझेन के छ यो।
ちょっと
दुई।
が
दुई नम्बरको।
दुई नम्बरको हेर्नु त त्यहाँ सुकी रेउरी नि छ नि, अनि त्यसपछि के छ
त्यसपछि
इकिमासका च्योतो।
इकिमासका। इकिमासका अनि इ च्यो इ हे भनेको छ च्योतो चुगोगा वारुनी।
इकी मास्का छ त्यहाँ, इकी यस्तो छ इकी मास्का
इकिमासका छ, इकिमासका।
ए चोत्तो चुगोगा वारो इन्देश भन नि त। यहाँनिर किन क्वेसन सोधेको छ, अब तपाईँहरूले एन्सर लेख्नु पऱ्यो है त। दौसिते बिरुवा नोमिनाइन देशका भन, किन बिरुदे पिउनुहुन्न भन, नपिउनु भएको भन। अब आफ्नो एन्सर लेख्नु पऱ्यो किन नपिउनु भएको भनेर। अब यहाँ 2मा 1 2 3 4 यस्तै गर्नु पऱ्यो है त। माथिको जस्तै क्वेसन पढ्ने, अब के हो भनेर आफै एन्सर लेख्नु पऱ्यो। सिक्समा पनि, सिक्समा हेर्नु त सबैलाई इतादाकी मासेनका अथवा तारा यी देशमा लाने चाहिँ। अब 7 नम्बरको त माथिको बक्सा पढ्ने अनि मुनि मारु हो कि बाछु लाउनु पऱ्यो होइन त। यहाँ मारु हो कि मारु भने गोल लाउने, बाछु भने कट्टा लाउने, हो यसरी गर्नु पऱ्यो। यो त तपाईँहरूलाई थाहा छँदैछ एक्सर्साइज त कसरी गर्ने भनेर। आजको ग्रामर पढेको बुझ्यो बुझेन भनेर यहाँबाट थाहा हुन्छ है।
सर लेसन सक्यो आज?
लेसन सकियो।
बस यति हो।
होमवर्क।
होमवर्क है, होमवर्क चाहिँ गरेर आउनु पऱ्यो है, होमवर्क चाहिँ सबैले पठाउनु पऱ्यो।
होमवर्क चाहिँ दिपसङ सेन्साईलाई लेखिसकेर उहाँको त्यो पर्सनल वाट्सएपमा पठाइदिएर अनि फिडब्याक लिनु है। होमवर्क चाहिँ कन्टिन्यू, होमवर्क र रेकर्डेड भिडियो त अनिवार्य तपाईँले हेर्नै पर्छ। होमवर्क।